निर्मल निवासबाट नारायणीमा राजालाई ल्याउनको निमित्त धेरै लामो समय कुर्नु पर्दैन। जनआन्दोलनको बलमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गरेपछि मात्रै यो देशमा चुनाव हुनेछ। केवल राष्ट्रिय झण्डा र राष्ट्रियताको ब्यानरमा आन्दोलनमा सहभागी हुनको निमित्त म आग्रह गर्न चाहन्छु। एउटा खुट्टा सिंहदरबारमा राखेर अर्को खुट्टा सडकमा राख्ने मानसिकताबाट मुक्त हुनुहोस्। अरबौं रुपैयाँ स्विजरल्यान्ड, दुबई र सिंगापुरका ब्याङ्कमा लगेर लुकाएर राखेका छन्। ब्रह्मलुट गर्ने के यही हो परिवर्तन? मन्दिरको अगाडि चर्च खोलेर कसलाई जिस्काउन खोजेको? दिन दहाडै गौ हत्या गरेर कसलाई तपाईले जिस्काउन खोजेको? मूर्ति विसर्जन गर्न जाँदा ढुङ्गा मुढा गरेर कसलाई जिस्काउन खोज्नु भएको? भोलि हिन्दूहरू यसको प्रतिकारमा उत्रिए भने तपाईहरूले यो धरतीमा टेक्ने ठाउँ पनि तपाईहरूले पाउनुहुने छैन। देश नराम्रो धार्मिक द्वन्द्वमा फस्न सक्दछ र त्यसको जिम्मेवारी अहिलेका भ्रष्ट शासकहरूले लिनु पर्दछ। यही भ्रष्ट शासकहरूको कारणले गर्दा भोलि देशमा धार्मिक द्वन्द्व हुन सक्दछ। हातमा दही जमाएर बस्छन् भन्ने नठान्नुहोस्। जिस्काउने काम कहीँ कसैले नगरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धर्म निरपेक्षताको नाउँमा योजनाबद्ध र सङ्गठित रूपले नेपालको सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ। देशमा धर्म परिवर्तनको डढेलो लागेको छ, तर यी भ्रष्ट शासकहरू विदेशीको दबाव र प्रभावमा परेर नेपालको सनातन धर्म र संस्कृतिलाई कमजोर बनाउने काममा सहयोग पुर्याइराखेका छन्। धरानमा दिन दहाडै गौहत्या भयो। गौहत्या गरेर भोज भतेर गरेको सामाजिक सञ्जालहरूमा प्रचार गरियो, तर सरकारले अहिलेसम्म ती अपराधीहरूलाई दण्डित गर्न सकेको छैन। तत्कालका लागि केही सामसुम पार्नका लागि केही व्यक्तिहरूलाई पक्राउ गरेको जस्तो देखिए तापनि त्यो गौहत्यामा संलग्न भएका, त्यो गौहत्यालाई प्रोत्साहित गर्ने नेताहरू, त्यसका अगुवाहरूलाई सरकारले कुनै किसिमको कारवाही गरिराखेको छैन। एकातिर नेपाली युवाहरू रोजगारी नपाएर विदेश जान बाध्य भएका छन्, अर्कोतर्फ केही सीमित दलका सीमित नेताहरू रातारात करोडपति अरबपति भएका छन्। करिब आधा दर्जन नेताले, म दाबीका साथ भन्दछु, प्रमाणका साथ भन्न सक्दछु, करिब आधा दर्जन नेताले अरबौं रुपैयाँ स्विजरल्यान्ड, दुबई र सिंगापुरका ब्याङ्कमा लगेर लुकाएर राखेका छन्। यही हो परिवर्तन। देश भ्रष्टाचारको दलदलमा भासिएको छ र यो भ्रष्टाचार केही व्यक्तिले होइन, सिङ्गो राज्यले गरिराखेको छ, सरकारले गरिराखेको छ। संसारमा कहीँ कतै देख्न सकिन्न, सुन्न सकिन्न, स्वयं सरकार, राज्य जसले शान्ति सुरक्षा दिनु पर्दछ, जसले अपराधीलाई पक्राउ गरेर कारवाही गर्नु पर्दछ, त्यो राज्य र त्यो सरकार स्वयं आफै भ्रष्टाचार गर्दछ। पछिल्ला कैयौं भ्रष्टाचारका काण्डहरू छन्। पछिल्लो तीनवटा भ्रष्टाचारको काण्ड तपाईहरुले सुन्नुभएको होला, नक्कली भुटानी शरणार्थी काण्ड, जसमा स्वयं गृहमन्त्री, गृह मन्त्रालय संलग्न भएर नेपाली नागरिकलाई विदेशी बनाउने, शरणार्थी बनाउने अनि स्वयं सरकारले तस्करी गरेर विदेशमा पठाउने। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी स्वयं सरकार नै भ्रष्टाचार गर्न लागेपछि न्याय खोज्न कहाँ जाने? अनि नेपाली युवाहरूले विदेश नगएर कहाँ जाने? युवाहरू मात्र होइन, अहिले जुन लर्को लागेर नेपालीहरू विदेश गइराखेका छन्, यसले गर्दा त लाग्दछ सिङ्गो देश नै विदेश गइराखेको छ, सिङ्गो देश नै विदेशतर्फ पलायन हुन लागेको अवस्थामा आज यी भ्रष्ट प्रशासकहरूले र यी भ्रष्ट शासकहरूले खडा गरेको भ्रष्ट व्यवस्थाले सिर्जना गरिराखेको छ। चाहे ललिता निवास जग्गा काण्ड भन्नुहोस्, चाहे भुटानी शरणार्थी काण्ड भन्नुहोस्, चाहे सुन तस्करीको कुरा गर्नुहोस्, यो केही महिना यता मात्रै 250 भन्दा बढी केजी किलो अर्थात् झन्डै 3 क्विन्टल, याद राख्नुहोस्, सर्वसाधारण नेपाली जनताले 1-2 तोलाको सुनको गहना पनि लाउन पाउँदैनन्। 3 क्विन्टल भने कति हो? 3 क्विन्टल सुन तस्करी भएर आएको छ। यो सुन तस्करीमा केही व्यक्तिहरू पक्राउ परेका छन्, तर टाउकेहरूलाई जोगाइएको छ, नेताका परिवारहरूलाई जोगाइएको छ। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, अहिलेको जमानामा सामाजिक सञ्जालको युगमा तपाईले टाउके नेताहरूलाई जोगाउने प्रयास गर्नुभयो भने पनि तपाईले आफ्ना ठुला बडा नेताका परिवारलाई जोगाउने प्रयास गर्नुभयो भने पनि केही समयको लागि सक्नुहोला, तर आम जनताले थाहा पाइसकेका छन् कुन कुन नेताका छोराहरू अपराधमा संलग्न भएका छन् भन्ने थाहा पाइसकेका छन्। त्यही कारणले गर्दा हामी आन्दोलनको तयारीमा छौँ। म भ्रष्ट शासकहरूलाई चेतावनी युक्त स्वरमा भन्न चाहन्छु, तपाईहरूले चाँडोभन्दा चाँडो नसुधार्ने हो भने एक दिन जनताले तपाईहरूलाई दण्डित गर्नेछ। तपाईहरू मुक्त हुन सक्नुहुने छैन। केही समयको लागि तपाईले आफ्नो भ्रष्ट शासन व्यवस्थालाई लम्ब्याउन सक्नुहोला, तर सधैँको निमित्त नेपाली जनताको आँखामा छारो हालेर बस्न सक्नुहुन्न। धर्म निरपेक्षताको नाउँमा योजनाबद्ध र सङ्गठित रूपले नेपालको सनातन धर्म र संस्कृतिमाथि आक्रमण भइराखेको छ। देशमा धर्म परिवर्तनको डढेलो लागेको छ, तर यी भ्रष्ट शासकहरू विदेशीको दबाव र प्रभावमा परेर नेपालको सनातन धर्म र संस्कृतिलाई कमजोर बनाउने काममा सहयोग पुर्याइराखेका छन्। केही दिन अघि धरानमा दिन दहाडै गौहत्या भयो। गौहत्या गरेर भोज भतेर गरेको सामाजिक सञ्जालहरूमा प्रचार गरियो।
तर सरकारले अहिलेसम्म ती अपराधीहरूलाई दण्डित गर्न सकेको छैन। तत्कालका लागि केही सामसुम पार्नका लागि केही व्यक्तिहरूलाई पक्राउ गरेको जस्तो देखिए तापनि त्यो गौहत्यामा संलग्न भएका, त्यो गौहत्यालाई प्रोत्साहित गर्ने नेताहरू, त्यसका अगुवाहरूलाई सरकारले कुनै किसिमको कारवाही गरिराखेको छैन। केही दिन अघि कृष्ण जन्माष्टमीका दिन सर्लाहीमा केही युवाहरूले कृष्ण जन्माष्टमी को पूजा आराधना सकिएपछि मूर्तिलाई विसर्जन गर्नको निमित्त जाँदा केही उच्छृङ्खल तत्त्वहरूले, केही गैर सनातनीहरूले बाटोमा ढुङ्गा मुढा गर्ने काम गरे। त्यो अवस्थामा आफ्नो बचाउ गर्दै हिँडेका युवाहरूलाई प्रहरीले संरक्षण गर्नुको सट्टा त्यो ढुङ्गा मुढा गर्ने अपराधीहरूलाई, सनातन हिन्दू धर्मलाई कमजोर पार्ने तत्त्वहरूलाई कारवाही गर्नुको सट्टा उल्टै हनुमान मन्दिरमा पसेर त्यहाँका पुजारीलाई धम्काउने, लाठी चार्ज गर्ने काम गरियो र हिन्दू सम्राट सेनाका अध्यक्ष कृष्ण यादवलाई मरणासन्न हुने गरी आक्रमण गरियो। सरकारले संरक्षण गर्नुको सट्टा त्यस्ता आतंककारीहरूलाई निरुत्साहित गर्नुको सट्टा उल्टै कृष्ण यादवलाई देशद्रोहीको मुद्दा लगाउन खोजिराखेको छ। म चेतावनीका साथ भन्न चाहन्छु, यदि सनातन धर्मको रक्षाका निमित्त उभिएका युवाहरूलाई अवाञ्छित किसिमबाट मुद्दा लगाएर कारवाही गर्ने प्रयास गरियो भने अब नेपाली जनता चुप लागेर बस्ने छैनन्। धरानको घटना, सर्लाहीको घटना र देशका अन्य विभिन्न भागमा, खास गरी मधेस तराईमा केही समय यता हिन्दूहरूमाथि सङ्गठित रूपले आक्रमण गर्ने प्रयास भइराखेको छ। पहाडमा त धर्म परिवर्तनको डढेलो लगाइसके, मधेसमा पनि धर्म परिवर्तनको डढेलो लगाउने काम भइरहेको अवस्थामा त्यहाँ युवाहरूले जुन किसिमबाट हिन्दुत्वको रक्षाको निमित्त आवाज उठाएका छन्, म भ्रष्ट शासकहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईहरूले भोटको लागि विदेशी डलरको लोभमा वा राजनीतिक स्वार्थका लागि अल्पसंख्यकहरूलाई रिझाउने नाउँमा बहुसंख्यक हिन्दू, बुद्धिस्ट र किराँतीहरूलाई कमजोर बनाउने, हेप्ने काम गर्नुभयो भने अब हिन्दूहरू, बुद्धिस्टहरू, किराँतीहरू चुप लागेर बस्ने छैनन्। हामीले धेरै सहिसकेका छौँ। हाम्रै घर अगाडि धर्म परिवर्तन हुँदाखेरि पनि हामी चुप लागेर बसेका छौँ, सहकार्य गरेर बसेका छौँ, सद्भाव कायम राखेर बसेका छौँ। यसलाई हिन्दूहरूको कमजोरी नठानियोस्। जिस्काउने काम कहीँ कसैले नगरोस् भन्ने म आग्रह गर्न चाहन्छु। यदि बहुसंख्यक हिन्दूहरू आफ्नो सनातन धर्म र संस्कृतिको रक्षाको निमित्त सडकमा उत्रिने हो भने देश नराम्रो धार्मिक द्वन्द्वमा फस्न सक्दछ र त्यसको जिम्मेवारी अहिलेका भ्रष्ट शासकहरूले लिनुपर्दछ।
यही भ्रष्ट शासकहरूको कारणले गर्दा भोलि देशमा धार्मिक द्वन्द्व हुन सक्दछ। तपाईहरू नठान्नुहोस् कि सधैँ हिन्दूहरू हातमा दही जमाएर बस्छन् भन्ने नठान्नुहोस्। अब जिस्काउन बन्द गर्नुहोस्। मन्दिरको अगाडि चर्च खोलेर कसलाई जिस्काउन खोजेको? दिन दहाडै गौ हत्या गरेर कसलाई तपाईले जिस्काउन खोजेको? मूर्ति विसर्जन गर्न जाँदा ढुङ्गा मुढा गरेर कसलाई जिस्काउन खोज्नु भएको? भोलि हिन्दूहरू यसको प्रतिकारमा उत्रिए भने तपाईहरूले यो धरतीमा टेक्ने ठाउँ पनि तपाईहरूले पाउनुहुने छैन र भ्रष्ट शासकहरू त्यसको जिम्मेवार हुनेछन्। म त्यसतर्फ पनि ध्यान दिन आग्रह गर्न चाहन्छु। यी भ्रष्ट शासकहरूले आफ्नो सत्तालाई जोगाउनको निमित्त विदेशीको गुलामी गर्छन्, विदेशीको दलाली गर्छन्, चुनावमा विदेशीको पैसा लिन्छन्। सरकार बनाउन र सरकार टिकाउनको निमित्त यिनीहरू विदेशीको सहायतामा बाँचेका छन्। यसरी विदेशीको आर्थिक सहायतामा सत्तामा पुगेकाहरूबाट राष्ट्रिय स्वाधीनताको रक्षा हुन सक्दैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, केही समय यता लेन्डुवादी प्रवृत्तिहरू जसले स्वतन्त्र राष्ट्र सिक्किमलाई सन् 1975मा भारतमा विलय गराउने काम गर्यो, त्यस्तो लेन्डु दोर्जे प्रवृत्ति नेपालमा पनि देखा पर्न थालिसकेका छन्। लेन्डु दोर्जेहरूको जन्म नेपालमा पनि भइसकेको हामीले देखेका छौँ। होइन भने राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाको रूपमा रहेको नेपालको एकीकरण होस्, विश्व शान्ति होस्, देशमा परेका आपद विपदको बेलामा होस्, नेपाली जनताको साथमा रहेर काम गर्ने नेपाली सेनाको संख्या घटाउनु पर्दछ, नेपाली सेनाको मनोबल गिर्ने गरी नीतिहरू बनाउनु पर्दछ भन्ने कुरा किन आइराखेको छ? त्यो यही लेन्डुवादी प्रवृत्तिको कारणले होइन। लेन्डुवादी प्रवृत्तिहरूले नागरिकतालाई खोस्टको रूपमा बाँडेर विदेशीहरूलाई नागरिक बनाउने अनि आफ्नो प्रभुत्व कायम गर्न खोजिराखेका छन्। लेन्डुवादी प्रवृत्तिले विदेशीको डलरमा नेपाललाई सांस्कृतिक उपनिवेश बनाउने षड्यन्त्रमा साथ दिइराखेका छन्। अब यी सब कुरा चुप लाएर बस्न सकिँदैन। यही वास्तविकतालाई दृष्टिगत गर्दै हामीले संकल्पका साथ घोषणा गरेका छौँ कि अब जनआन्दोलनबाटै संघीय गणतन्त्रको नाउँमा कायम रहेको भ्रष्ट व्यवस्थालाई हामी अन्त गर्नेछौँ। तपाईहरूले विदेशीको इसारामा, विदेशीको दबाव र प्रभावमा परेर नेपाली जनताको अभिमत बिना नै पाखा लगाउनु भएको राज संस्थालाई अब हामी जनआन्दोलनबाटै स्थापित गर्नेछौँ। तपाईहरूले पश्चिमा मुलुकहरूको डलरसँग साटेको धर्म निरपेक्षतालाई खारेज गरेर नेपाली जनताको आन्दोलनबाट नेपाललाई हिन्दू राष्ट्र बनाएर छाड्नेछौँ र साथसाथै नेपालको निमित्त आवश्यक नरहेको अस्थिरता, अराजकता र भ्रष्टाचारको अखडा बनेको यो संघीय नेपाली आन्दोलनबाटै हामी खारेज गर्नेछौँ भन्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो अभियान सुरु गरिसकेका छौँ। म सबै राष्ट्रवादी, प्रगतिशील, देशभक्त, प्रजातान्त्रिक, हिन्दूवादी, राजावादी सबैलाई देश बचाउने र देश बनाउने यो आन्दोलनमा कुनै न कुनै रूपमा सहभागी हुनको निमित्त म आग्रह गर्न चाहन्छु। यो केवल राप्रपा नेपालको मात्रै आन्दोलन होइन, यो केवल राप्रपा नेपालको सत्ता स्वार्थको कारणले मात्रै आयोजना गरिएको होइन। यो सबै नेपाली अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाको लागि हो। हामी कसैलाई निषेध गर्न चाहन्नौँ। राजादेखि माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र हामी स्थापना गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले म सबै राजनैतिक दल र दलका नेताहरूलाई पनि निवेदन गर्न चाहन्छु कि हामीले सबै किसिमका पूर्वाग्रहबाट उठेर राजादेखि माओवादीसम्म अटाउने राजनैतिक प्रणालीको स्थापना गरौँ। सबै धर्मलाई बराबरीको स्वतन्त्रता, सबै धर्मका बीचमा समानता कायम गरेर नेपालको राष्ट्रिय पहिचानको रूपमा हिन्दू राष्ट्र कायम गरौँ। आर्थिक रूपले धान्न नसक्ने, राजनीतिक रूपले आवश्यक नभएको सङ्घीयतालाई खारेज गरेर केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकार मात्रै कायम गरौँ। र यसका साथसाथै जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था यो सबै नेपाली जनताले देखेका छन्। त्यसर्थ अब यस्ता भ्रष्ट विदेशीको दलाली गर्ने नेता होइन, नेपाली जनताले आफैले भोट हालेर प्रधानमन्त्री छान्न पाउने व्यवस्था हुनुपर्दछ। राजा अभिभावकको रूपमा रहने, शासन जनताले गर्ने, राजनैतिक दलले गर्ने, दलका नेताहरूले गर्ने, नैतिक शक्ति भएको अभिभावकको रूपमा राज संस्था कायम राख्ने यो प्रणाली हामीले कायम गरौँ। समावेशी र समानुपातिक मान्यताको आधारमा प्रजातन्त्रलाई अलियो बलियो बनाउने काम गरौँ। र म यही मञ्चबाट नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, मधेस केन्द्रित राजनैतिक विनम्रपूर्वक हात जोडेर निवेदन गर्न चाहन्छु कि 2084 सालमा हुने चुनावभन्दा अगावै यो राजनैतिक सुधारका कामहरू सम्पन्न गरौँ। यदि त्यसतर्फ तपाईहरूले ध्यान दिनु भएन भने अघि मैले भने जस्तै हामी जनआन्दोलनको बलमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्छौँ र हामी संकल्प गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण स्वाभिमानी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो संकल्पमा साथ दिन आग्रह गर्न चाहन्छु कि अबको चुनाव राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना भएपछि मात्रै हुनेछ। अबको चुनाव याद रहोस्, यदि प्रमुख राजनैतिक दलहरूले सुधार नगर्ने हो भने जनआन्दोलनको बलमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गरेपछि मात्रै यो देशमा चुनाव हुनेछ र हुने अवस्था हामी सिर्जना गर्नेछौँ। म अब धेरै लामो समय लिइराख्न चाहन्न। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वाभिमानी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा नेपाल भएर पनि होइन, देशको स्वाभिमानी नेपाली भएर आफ्नो छातीमा हात राखेर देशको अवस्थालाई विश्लेषण गर्नुहोस् र यदि तपाईँ अहिलेको भ्रष्ट व्यवस्था अन्त्य गर्न चाहनुहुन्छ भने, यदि तपाईँ राजा सहितको प्रजातन्त्र नेपालमा आओस् भन्ने चाहनुहुन्छ भने, यदि तपाईँ हिन्दू राष्ट्र स्थापना होस् भन्ने चाहनुहुन्छ भने, यदि तपाईँ सङ्घीयता खारेज होस् भन्ने चाहनुहुन्छ भने, यदि तपाईँ आफ्नै भोटबाट प्रधानमन्त्री बनेको हेर्न चाहनुहुन्छ भने, यदि तपाईँ सुशासनको जगमा समृद्ध नेपाल बनाउन चाहनुहुन्छ भने यो अभियानमा, यो आन्दोलनमा साथ दिनको निमित्त म आग्रह गर्न चाहन्छु। अब सबै राजावादी, राष्ट्रवादी, प्रगतिशील, देशभक्त, हिन्दूवादी साथीहरूलाई पनि साना साना समूहमा विभाजित भएर होइन, एउटै छाता मुनि, नेपालको राष्ट्रिय झन्डा मुनि एकत्रित भएर केवल पार्टीको ब्यानरमा होइन, पार्टीको झन्डामा होइन, केवल राष्ट्रिय झन्डा र राष्ट्रियताको ब्यानरमा आन्दोलनमा सहभागी हुनको निमित्त म आग्रह गर्न चाहन्छु। यसका निमित्त सबैलाई म आग्रह गर्न चाहन्छु। केही दिन अगाडि हाम्रो मित्र शक्ति राप्रपाले पनि यिनै विषयहरूलाई लिएर सडक आन्दोलन गर्यो। म त्यसको स्वागत गर्न चाहन्छु। यद्यपि उहाँहरूमा त्यति ठुलो छाती भएको मैले पाएको छैन, सङ्कीर्णता मैले देखेको छु, तर ममा त्यो सङ्कीर्णता छैन। म स्वागत गर्दछु र उहाँहरूलाई पनि भन्न चाहन्छु, अस्तिको र आजको यदि हामीले भिडलाई, यो जमातलाई मात्रै काठमाडौँमा एक महिनासम्म आन्दोलित गर्ने हो भने निर्मल निवासबाट नारायणीमा राजालाई ल्याउनको निमित्त धेरै लामो समय कुर्नु पर्दैन। त्यसर्थ आउनुहोस्, सङ्कीर्णताभन्दा माथि उठ्नुहोस्। एउटा खुट्टा सिंहदरबारमा राखेर अर्को खुट्टा सडकमा राख्ने मानसिकताबाट मुक्त हुनुहोस्। एउटा आँखा सत्ता वा कुर्सीमा, अर्को आँखा आन्दोलनमा राखेर दुईतिर फर्केर आन्दोलन हुन सकिँदैन। अब आन्दोलन मात्रै हो, आन्दोलन मात्रै विकल्प हो। त्यसर्थ यदि साँच्चै नै तपाईँहरू इमान्दार हुनुहुन्छ भने, यदि तपाईँहरूलाई राज संस्था पुनर्स्थापना होस् भन्ने चाहना छ भने, यदि तपाईँहरूलाई हिन्दू राष्ट्र होस् भन्ने चाहना छ भने अब विलम्ब नगर्नुहोस्। एउटै छाता मुनि हामी सबै आन्दोलनको तयारी गरौँ। र म सबै साथीहरूलाई, हामी कुरेर बस्न सक्दैनौँ। हाम्रो आन्दोलन त सुरु भइसक्यो। अघि पशुपति खड्का भाइले भन्नुभएको जस्तै यो निरन्तर चलिरहन्छ। हामीले प्राविधिक रूपमा केही तयारी गर्नलाई केही समय लाग्दछ, तर हाम्रो यो अभियान निरन्तर रूपमा जारी रहन्छ। त्यसर्थ एउटै छाता मुनि सबै आउन नसकेको अवस्थामा पनि तपाईँ जुनसुकै पार्टीमा रहनुहोस्, जहाँसुकै रहनुहोस्, यो अभियानमा, यो आन्दोलनमा साथ दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र मेरो तपाईँहरू सबैलाई जुन उत्साहका साथ तपाईँहरू आउनुभयो त्यसका निमित्त तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै आफ्नो स्वेच्छाले, निष्ठाले आज यो जनप्रदर्शनमा आउनुभएको छ। धेरै ठुलो सङ्ख्यामा मैले युवा भाइहरूलाई देखिराखेको छु, युवा बहिनीहरूलाई देखिरहेको छु। तपाईँहरूकै बलमा हो हामीले यो परिवर्तन गर्न खोजेका छौँ। तपाईँहरूकै निमित्त हो। तपाईँहरूका अग्रज, तपाईँहरूका दाजु बाउहरूको पिँढी ध्वस्त भयो, अब तपाईँको पिँढी ध्वस्त नहोस्, तपाईँका छोराछोरीहरूको भविष्य अन्धकार नहोस्। त्यस कारणले अब ढिलो नगरिकन यो राष्ट्रवादी आन्दोलनमा सहभागी हुनको निमित्त म तपाईँहरूलाई सबै आग्रह गर्न चाहन्छु। जसले यो मेहनत गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु।
र आजको यो सभा यही अन्त भएको घोषणा गर्दछु र मलाई नारामा साथ दिनको निमित्त तपाईहरुलाई आग्रह गर्न चाहन्छु। म भ्रष्ट व्यवस्था भनेर भन्छु, तपाईहरुले अन्त्य होस् अन्त्य होस् भनेर दुई पटक भन्नुहोस्। भ्रष्ट व्यवस्था अन्त्य होस्, भ्रष्ट व्यवस्था अन्त्य होस्, भ्रष्ट व्यवस्था